आमा पुरा साह्रो भएछ त।
अब त तपाईँको त्यसको लाइफ ग्यारेन्टी मिसिनमा हाले नि भयो क्या, मिसिनमा हाले नि भयो, लाइफ ग्यारेन्टी हो।
ल दाइले लाइफ ग्यारेन्टी भन्नुभएको छ।
तपाईँको को है?
मेरो दाइ नै हो, दाइ जस्तै हो, जसको दाइ भयो नि राम्रो बनाउनु पऱ्यो नि त।
आफ्नै दाइ हो?
ल गर्नु नि बहिनी, मासु
हुन्छ, कति राखिदिनु?
500को राखिदिनु न, यत्रो यत्रो पिस पारिदिनु ल अस्तिको जस्तै।
कस्तो राखिदिनु भन्नु त?
यो 3 बार खालको मासु, त्योभन्दा अलिकति सानो गर्नु।
दुई पिस पारिदिन्छ नि।
हो त्यति ल भयो। भयो त ज्याकेट भयो अरे, भयो अरे।
टोपी नहाली भनेको है,
हो हो हो, यही हो ल।
यही कपडा
हो हो, लेडिज जस्तो त भयो, जेन्ट्स हो।
कहाँ लेडिज जेन्ट्सको हो नि
अनि त्यस्तै देख्यो भने
कहाँ देखिन्छ? यत्रो मेहनत गरेर बनाएको।
निकाल्नु न। आमा पुरा साह्रो भएछ त।
अब त तपाईँको त्यसको लाइफ ग्यारेन्टी मिसिनमा हाले नि भयो क्या, मिसिनमा हाले नि भयो, लाइफ ग्यारेन्टी हो।
ल दाइले लाइफ ग्यारेन्टी भन्नुभएको छ।
तपाईँको को है?
मेरो दाइ नै हो, दाइ जस्तै हो, जसको दाइ भयो नि राम्रो बनाउनु पऱ्यो नि त।
आफ्नै दाइ हो?
ल गर्नु नि, प्याक गरिदिनु।
ए दाइ भिडियो बनाउनुहुन्छ क्या हो?
होइन अलिकति रेकर्ड भइरहेछ।
हजुर,
हो हो, रेकर्ड भइरहेछ कि भ्लग होइन, यहाँ यो ज्याकेटको खिचिदिएको आज
ए भ्लग बनाउनुहुन्छ? होइन,
दिनु त।
कहाँनिर बनाएको भन्ने कुरो प्रमाण हो क्या यो चाहिँ।
हजुर म नि भ्लग बनाउँछु त्यही।
हो के च्यानल, के च्यानल?
हजुर, च्यानल लजन लिम्बू छ।
रजन लिम्बू। ए मेरो चाहिँ साङ्गे झापाली।
भिडियो। हजुर, सँगै झापाली,
अँ यो अरठ्ठै परे जस्तो देखेँ त यार, के हो यस्तै हो?
यो तपाईँको एक दुईचोटि धुने साथै सफ्ट हुन्छ।
धोएपछि हो एकदम साह्रो देखेँ।
सँगै झापाली रे दाइ यहाँ छ।
हजुर हजुर छ होला, हेर्नु त। ए त्यति राम्रो छैन के,
तपाईँ भोलि फर्केर लिएर जान मिल्दैन?
मिल्छ किन, के गर्नु?
म पुछिदिन्छु क्या, पुछिदिन्छु क्या।
हँ
कि अहिले लाने हो?
होइन अहिले बुझ्दिनँ म, भोलि फेरि यतिखेरै छुट्टी हुन्छ कि।
त्यतिखेर एकछिन बस्नै पर्ने हो क्या।
अँ किन टाइम लाग्छ?
पुछिदिन्छु कि मैले किन?
दाइ यहाँ हान्नु त, यहाँ हान्नु त।
दिनु त।
हजुर, किन?
त्यसो भए यसो गर्नु तपाईँ, के के भएको छ त्यो गर्नु, भोलि लान्छु।
ल पुछिदिन्छु म। ल हुन्छ, यो भोलि लिएर जानु।
त्यो हतारमा किन लानु फेरि त्यो मान्छेलाई? अब भोलि त ज्याकेट त ल्याइदियो, कति टाइम लाग्छ?
यो तपाईँको 15-20 मिनट जस्तो लाग्छ सर।
15-20 मिनट?
एकछिन के घुम्ने, चिया खानु नि त, चिया खाएर चिया खानु नि त।
अँ यो रेडी गर्नु, अहिले लिएर जान्छु है।
ल यो पुछिदिन्छु।
ल मैले चाहिँ भिडियो अफ गरेँ अहिलेलाई। के तरकारी आज?
जे पनि पाइयो। मलाई त्यति मासु मन पर्दैन यार।
मासु होइन, आज चाहिँ लगिदिएको।
म आफू पनि, मलाई पहिला पहिला चाहिँ गुन्द्रुक खाएको जसरी खाइयो है मासु, अहिले चाहिँ आएर त्यति मासु मन पर्दैन क्या।
दामी प्याक हुने,
बच्चाको ज्याकेट छ 6 वर्ष 7 वर्षको
कुनमा चाहियो, छोरा कि छोरी?
छोरा।
त्यहाँ अगाडि हेर्नुहोस् त स्ट्यान्डमा छ कि 6 वर्ष 7 वर्षकोलाई।
हाफ मात्रै रहेछ।
त्योमा पनि
टाइट पारेर हालिदिनु त, टाइट झोलामा हाल्नु न।
टाइट झोलामा 6 वर्ष 7 वर्षकोलाई
छ त ज्याकेटहरू टन्नै। ल त्यो हाल्नु अनि देखाइदिनुहोस् तपाईँ। योभन्दा ठुलो छैन झोला?
राम्रो भयो। झोला चाहिँ ठुलो पल्लोबाट ल्याउनै पऱ्यो ल।
प्लास्टिकै भए नि हुन्छ नि,
म तपाईँलाई झोलै पठाउँ। ऊ त्यो प्लास्टिकमा अट्ला सर, हेर्नु त।
ए बा मात्रै हो, फुल ज्याकेट छैन।
फुल ज्याकेट त छ त त्यहाँनिर रहन्छ।
कलर रेड त मात्रै एउटा ब्लूबाट भइदिनु हुन्छ फेरि।
कल ब्लूबाट
ओ त्यो ब्लूबाट
चाहिँ छैन नि अहिले। अट्ला त सर यो बस्नु, म झोलै ल्याउँछु, पल्लोमा छ।
अट्दैन। हेर्दै गर्छ होला नि त उहाँहरूले।
अँ दाइ,
हजुर हेर्दै गर्नुहोस् त।
झोला लिएर आइहाल्नुहुन्छ अरे,
मलाई 20वटा झोला
झोला लिएर आउनुहुन्छ।
शेर्पा रेस्टुरेन्ट।
यसरी बनाएको, 100 पिस बनाएको टक्क 25। कालो
पाहुना ल्याउँदैछ, माग्नु न, एउटा चाहिँ मागिहाल्नु न।
20वटा ल्याउनु त। जतिवटा एउटा दुईवटा गऱ्यो भने पनि म उहाँलाई पठाइदिइहाल्छु ल।
यहाँ सामान टन्नै रहेछ नि, टिप्टेनको सामान। यहाँ पसल त सामान राम्रो राम्रो छ।
जाडोमा छातीलाई पनि तातो हुन्छ नि।
यो लगाइदिनु त एउटा के गर्नु यो त नलाने क्या, मिल्दैन यो स्कुलकोसँग।
भइहाल्छ। हो, त्यसलाई स्कुलमा स्कुल
स्कुलकै लाएर पठाउनुपर्छ, स्कुलको ट्याक्सी छँदैछ नि।
ठ्याक्कै 20वटा छ, मैले पनि गनेको छैन।
के लगाउनु भयो यो पोहोर पनि लगाएको यही कलर।
ल बस। ए ल ल ल, एउटा 19वटा हुन्छ।
अब एउटा घटिसक्यो यहाँ, एउटा लैसकेँ मैले।
त्यो त
जिस्कायो भने यो लिनु। ल ल म ल गयो ल ल।
ल ल, हस् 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 हजुर।
ओइ खोइ झन्डै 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 लड्यो। यही हो पसल चाहिँ, पसल चाहिँ यही हो, किड्स फेस। ज्याकेट पनि भएछ लगे, तपाईँहरूले देखिहाल्नुभयो कस्तो ल्याङल्याङ भइरहेको थियो। अब त्यो एकदमै धेरै कोठा खालको ज्याकेट बनाएर अनि त्यो पुरा त्यो चकले कोर्याएर छ कि त्यसलाई पुरा मेट्नु पऱ्यो। कोठै कोठा, मेरो त्यो दाइलाई चाहिँ बेस्ट फेरि कोठै कोठा भएको चाहियो अरे ज्याकेट, त्यही भएर कोठै कोठा भएको गरेको। अलिक साह्रो साह्रो जस्तो भएछ, पछि दुई चारचोटि धोएपछि ठिक हुन्छ, नरम हुन्छ अरे त्यो चाहिँ। त्यही हो। अनि अलिक टाइम लाग्यो भनौँ न, आधी घन्टा जति नै लाग्यो सरसफाइ गर्दा पुस्दा। अनि अब चाहिँ म जाँदैछु, अब चाहिँ तरकारी लिने हो, चट्टैसँगले सुँगुरको मासु लिएर घरतिर हानिदिने हो गाइज। जाडो जाडो छ, सुँगुरको मासु बनाएर खाने हो, छिची पापा खाने हो। यो चाहिँ अहिले नयाँ तरकारी पसल व्यवस्थित ढङ्गले फैकाको तरकारी पसल। पहिला चाहिँ यहाँ बाटैभरि त्यो पुरा ठेलामा साइकलमा राख्थे त्यो पसलहरू चाहिँ, अहिले महानगरपालिकाले चाहिँ अहिले एकदम व्यवस्थित गरेर त्यो जग्गा, सायद त्यो जग्गा खै यार प्राइभेट हो कि सरकारी हो यार, त्यो जग्गा पुरै मजाले गरेको छ। दिदीबहिनीहरू बिहेबाट फर्किँदै हुनुहुन्छ, कोही पार्टी खान जाँदै हुनुहुन्छ, कोही फर्किँदै हुनुहुन्छ। तपाईँहरूलाई मैले अघि पनि भनिसकेँ, आज चाहिँ पुरै बिहेको लगा। ए सोले बसन्ती, धर्मेन्द्र र अमिताभ बच्चन हिँडे जस्तै हिँडिरहेछ त। अब चाहिँ टक्कै सुँगुरको मासु लानु पर्यो यहाँबाट। एकदम राम्रो पसल फैकाको, यहाँ एकदम सधैँ लाने पसल हो मेरो चाहिँ, एकदमै राम्रो मासु दिन्छ क्या यहाँ चाहिँ, त्यही भएर जहिले नि यहीँबाट लान्छु। तपाईँहरू पनि हेर्नु होला के गर्छ हौ भाइ, च्यापेर आउँछ। तपाईँहरू पनि हेर्नु होला कहाँ छ पसल भनेर देखाउँदैछु। फैकादेखि माथितिर आएँ म अब। ओइ भाइ, ए भाइ यताबाट यता, यहीँ हो मासु पसल। बहिनी मासु 500को राखिदिनु न, यत्रो यत्रो पिस पारिदिनु ल अस्तिको जस्तै।
कस्तो राखिदिनु भन्नु त?
यो 3 बार खालको मासु,
सबै मिक्स।
3 बार भएको। जिन्दगी 500को है। दामी दामी छ मासु, दामी दामी सुँगुरको मासु दामी छ।
पिस गरिदिने होइन दाइ?
अँ गरिदिनु न, यत्रो यत्रो ठिकैको
दाइ हेर्नु त यत्रो हो।
हो। खै कत्रो अलिक खै देखाउनु त माथि, त्योभन्दा अलिकति सानो गर्नु।
दुई पिस गरिदिन्छ नि।
हो त्यति ल भयो। 500। भाइ चाहिँ खै त?
भाइ साथीकोमा जानुभएको थियो, आउनु न भएको।
ए ए यहाँ छ पैसा, ल लगेँ है। हस्।
बेला बेलामा गइरहनु पर्ला नि त होइन। जाँदाखेरिमा तेरो कहिले अलि अप्ठ्यारो जस्तो महसुस भयो क्या मलाई चाहिँ। मेरो बुझ्नु घमण्डमा त्यो भयो। मैले एक दुईतिर पाउँदैन लाग्यो क्या मलाई चाहिँ। अनि मलाई राई
यो पनि आँट्दैन डिक्कीमा,
त्यति सायद
डिक्कीमा आँट्दो रहेछ त यार।
त्यति भेटाउनु भन्ने भोलि कुरो भइसक्यो।
मैले चाहिँ डिक्कीमा आँट्दैन होला भनेर आँट्दो रहेछ यार। ल साथीहरू, मासु पनि किन्यो, अब च्याट्टेसँगले लगेर। यो मासु चाहिँ फेरि मैले भुट्ने होइन, मलाई त्यति भुट्न पनि आउँदैन। चट्ट लगेर दिदीलाई दिन्छु, दिदीले मजाले भुट्नुहुन्छ। अनि दिदीकोमा भात ल्याम ल्यामी खाने हो आज। सुँगुरको मासु चाहिँ दामी लाग्छ यार, तर धेरै खान चाहिँ सकिँदैन फेरि। 5-6वटा 4-5 पिसभन्दा बढी खाएपछि चाहिँ पुरै कस्तो वाक्क लाग्छ कि फेरि। त्यो थोरै खानु मन लाग्छ कि एकदमै थोरै। तर सुँगुरको मासु दामी लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई चाहिँ के के को मासु मनपर्छ प्लिज कमेन्ट गरिदिनु होला। ए किल्लर बाइक। अनि अर्को कुरा राँगा पनि मनपर्छ एकदम फेरि। राँगा ग्रेभी पारेर दामी हुन्छ फेरि। अब हुन त प्रेसर हाई छ अलिअलि, रातो मासुहरू धेरै खानुहुन्न भन्छ रोगको लागि। खाने भनेको त्यही चिकनै हो, ब्रोइलर। जे रोगलाई पनि ठिकै हुने चिकन र माछा। ओइ आजको भ्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई होइन? छोटो मिठो भयो। एउटा त मैले अब ज्याकेट लिनुपर्ने थियो, एउटा दाइको ज्याकेट त्यहाँ सिलाउनु दिएको थिएँ, त्यो लिएँ, त्यसको भिडियो हेरिहाल्नु भयो। अनि अर्को कुरा यसो तरकारी लिएको भिडियोहरू अलिकति देखाएँ, मासु कहाँ पाइन्छ राम्रो सुँगुरको मासु चाहिँ फैकामा भनेर चाहिँ देखाएँ होइन। त्यो अघिको ठाउँमा चाहिँ दामी जस्तो भने त्यस्तै दिन्छ के, सोध्छ के दाइ कुन लाने भन्छ। त्यो बहिनी रहेछ होइन, उसको बुढोले पनि त्यस्तै हो, एकदम मजाले बोल्नुहुन्छ, के लाने कसो लाने होइन भनेअनुसार दिनुहुन्छ कि मासु छानी छानी के, अन्त कहाँ त्यस्तो दिन्छ जहीँ त्यहीँ। त्यही भएर प्रायः म त्यहीँ किन्छु। मासु पनि अहिले लगभग 700-800 रुपियाँ किलो होला। म चाहिँ 500को मात्रै लान्छु, किनभने खाने धेर छैन, दिदी म र छोरी मात्रै हो, अरू कसैले खाँदैन, त्यही हो। अनि अर्को कुरो अब नयाँ मेमोरी लिएको थिएँ नि त मैले, यो नयाँ मेमोरी अब 128 जिबीको कति रेकर्ड हुन्छ कति लामो टिक्छ भनेर हो। यो पुरानोले खासै रेकर्ड राम्रो गरेन, त्यही भएर मैले यो भिडियो बनाएको। हस् त है, आजको भ्लग चाहिँ अब यहीँ टुङ्ग्याउँछु।